छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ।
मलाई अचम्म लाग्छ है, यो मन पनि कस्तो घरिघरि खिन्न मात्रै होइन, एक खालको क्या त्यो फिल हुन्छ क्या। अनि हामी नेपालीहरू कहिलेसम्म चाहिँ यस्तो आश्वासन चाहिँ सुनेर भोट दिइरहने क्या। यो हिजोको है, हिजो त्यो उहाँको आमसभा छ नि, आमसभामा आउँदाखेरिको यो भिडियो देखाइदिनु।
पार्टीको साथीहरू कार्यकर्ताहरूको चर्ती कला हेर्नुहोस् त, आमामामा ड्याम ड्याम र डुमडुम पड्काउँदै होइन।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। हामी यति बेला फ्रेममा देखिरहेका छौँ, फ्रेममा राखिरहेका छौँ स्वतन्त्र नागरिक समाजका अध्यक्ष समिर तामाङ। उहाँसँग आज समसामयिक विषयमा कुराकानी गर्नेछौँ। समीरजी नमस्कार,
हजुर नमस्ते, एकदम सन्चै भन्नुपर्छ।
सन्चै हुनुहुन्छ? हामी यति बेला किर्तिपुरमा छौँ। अलिकति समसामयिक विषयमा चाहिँ काङ्ग्रेसको ठुलो आमसभा यहाँ भएको थियो होइन, त्यहाँ माननीय गगन थापाले दिएको जुन एउटा अभिव्यक्ति छ, त्यही अभिव्यक्तिदेखि सुरुमा हामी जान्छौँ र त्यो उहाँले दिनुभएको त्यो अभिव्यक्तिलाई सुनाइदिन पनि आग्रह गर्न चाहन्छु म।
हो।
किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ।
पहिला कुरो त के छ भन्दाखेरि मलाई अचम्म लाग्छ है, यो मन पनि कस्तो घरिघरि खिन्न मात्रै होइन, एक खालको क्या त्यो फिल हुन्छ क्या। अनि हामी नेपालीहरू कहिलेसम्म चाहिँ यस्तो आश्वासन चाहिँ सुनेर भोट दिइरहने क्या, यो चाहिँ बडो अचम्म खालको एउटा इन्भाइरोमेन्ट छ, बडो अचम्म लाग्छ मलाई यो देखेर है। अनि छक्क पर्नु चाहिँ के छ लाग्छ भनेदेखि तपाईँलाई के भनेदेखि चाहिँ नि उहाँहरूले कसरी रोजगार दिन्छ भनेर चाहिँ तपाईँहरूलाई हिजोको है, हिजो त्यो उहाँको आमसभा छ नि, आमसभामा आउँदाखेरिको यो भिडियो देखाइदिनुहोस् त, हेर्नुहोस् त, दर्शकबिनहरूलाई पनि देखाइदिनुहोस् एकचोटि ल, अनि तपाईँ कुरा गरौँ यो पछाडि है ल।
पार्टीको साथीहरू कार्यकर्ताहरूको चर्ती कला हेर्नुहोस् त, आमामामा ड्याम ड्याम र डुमडुम पड्काउँदै होइन। यस्तो
भिडियो हेऱ्यौँ।
41 सेकेन्डको छ
कुरो बुझ्नु पर्यो होला नि त हौ साथीहरू।
ए
ल हेर्नुहोस् त।
ल देख्नुभयो नि त होइन, कस्तो छ त रोजगार दिने आइडिया। आमामामामा है, ड्यामको ड्याम, म त कान यसरी थुनेसम्म थुनेसम्म भएर अन्तिममा क्या, अब मैले चाहिँ सुरुमा चाहिँ त्यो भिडियो उ गर्न सकेको थिइनँ, अन्तिममा चाहिँ नि मैले अन्तिममा क्या मतलब सकेको थिएँ नि, त्यो सुरुमा आउँदा त म त के यहाँ त के बडा यहाँ त के भयो अब यार, यहाँ के भयो भनेर म त छक्क परेको थिएँ क्या, हेरेको हेरेको भयो म त एकछिन त छक्क परेँ क्या। अनि त्यहाँबाट चाहिँ फेरि एकछिनबाट होइन, एउटा यो चाहिँ एउटा हामीले सिकाउनुपर्छ, जस्तो धरानमा चाहिँ हाम्रो धरानका मेयर हर्क साम्पाङज्यूले यस्तो काम गर्ने, त्यो ट्राफिक पनि सँगसँगै छ, फेरि अचम्म लाग्दो कुरा है, सँगसँगै ट्राफिक पनि हिँडिराख्नु भएको छ। त्यो ड्याम कि ड्याम पड्काएर तपाईँको चाहिँ नि त्यो बुलेट चाहिँ है पड्काएर हिँडिरहेको छ, त्यहाँ उहाँहरूलाई कानुन केही छैन। अब रोजगार भन्छ तपाईँको, रोजगार कसरी दिन्छ त पार्टीहरूले भन्दाखेरि चाहिँ तपाईँको के हो त भन्दाखेरि हरेक चिजमा टेन्डर लगाउने, त्यो टेन्डरमा नि केटाहरूलाई कुदाउने, केटाहरूलाई हिँडाउने, त्यहीँनिर झगडा गर्ने, घरि कुटाकुट गराउने, यता कुदाउने उता कुदाउने मात्रै हो क्या। तपाईँलाई म एउटा कुरो तपाईँलाई अलिकति फ्ल्यासब्याकमा लान चाहन्छु। धरानमा मेयर हर्क साम्पाङज्यू आउनुभन्दा अगाडि यी चारवटा खोलामा टेन्डर गरिन्थ्यो, अनि तपाईँको लगभग 500देखि 1000जना युवाहरूलाई परिचालन गरिन्थ्यो क्या त्यहाँनिर क्या। अनि त्यो खोलाको है यता उता कुटाकुट हानाहान अहिले सबैको ठप्प भएको छ। अहिले त्यस्तो तपाईँहरूले कहीँ, तपाईँ मिडियाकर्मीहरू नि यही हुनुहुन्छ होइन, देख्नुहुन्छ त देख्नुहुन्न नि त होइन, झगडा देखेको छ त छैन नि त।
झगडा देखिएको छैन।
किन छैन भन्दाखेरि चाहिँ के एउटा चिज हुँदो रहेछ त्यो चाहिँ भन्दाखेरि चाहिँ अब उहाँहरूले जति पनि अहिले त्यो खालको एउटा काम गरिरहेछ नि, मेयर साहबले जुन तरिकाले टेन्डरहरू बन्द गरिदियो, बन्द भएपछि सबैको अहिले त यति मान्छेहरू धन्य भइरहेछन् कि कतिजना चाहिँ उहाँहरू चाहिँ आमा बुवाहरू चाहिँ हुनुहुन्छ, मलाई भेट्नुहुन्छ, हर्क साम्पाङले यसरी टेन्डर लाएन, आज यी हाम्रा भाइहरू नानीहरू छोराछोरीहरू चाहिँ अहिले खाडी मुलुकमै गऱ्यो भने 50-60 हजार पैसा कमाइरहेछ हामीलाई खर्च पठाइरहेछ घरमा, कस्तो आनन्द, कतिखेर कहाँ लगेर कुन ठाउँमा मर्ने हो नानी, डर सरी थियो, आज हामी खुसी छौँ भनेर मलाई खुद कति, म त तपाईँको दर्जन होइन सय होइन सयौँजनाले चाहिँ अहिले त्यो प्रतिक्रिया दिन्छ क्या, मलाई अचम्मै लाग्छ है। अनि मलाई एउटा कुरो के लाग्यो भने म अहिले किर्तिपुरमा जुन चुनाव भइरहेको छ होइन, अब हामीले अहिले के अरे यो आचार संहिता भन्छ है, अब यो 2 दिन आचार संहिता लागिरहेछ,
मौन अवधि।
मौन अवधि।
मौन अवधि भन्छ। अब यसलाई भोट they उसलाई भोट they भन्न चाहिँ हामीले मिल्दैन, यो चाहिँ कानुनको खिलाफ होला, आचार संहिताको खिलाफ होला। तर म यति भन्न चाहन्छु, हरेक नागरिकले स्वविवेक प्रयोग गर्नुपर्छ। यति भन्दाखेरि कुनै नियम कानुन लाग्छ जस्तो लाग्दैन, किनभने र सही टाइममा सही समयमा गएर भोट लाउने होइन, तपाईँको चाहिँ नि आफ्नो स्वविवेक प्रयोग गर्ने बेला यतिखेरै हो। यो चाहिँ एकदम ठुलो परीक्षाको घडी हो है। किर्तिपुरवासीले मात्रै परीक्षा घडी होइन भन्छु म, यो फेरि अचम्म लाग्न सक्छ है। हुन त फेरि चुनाव त किर्तिपुरमा छ, तर फेरि समीरले त होइन यो अरूको ठाउँको पनि हो भनेर भन्नु होला, त्यो होइन। किर्तिपुरले रिप्रेजेन्ट गर्दैछ नेपाललाई अहिले, त्यो चाहिँ कुरा हो क्या। त्यस कारण स्वतन्त्र नभनौँ न, समग्रमा त्यसलाई म के भन्ने, मैले भने नि आचार संहिता छ, यसमा कसलाई लाउने कसलाई नलाउने त्यो स्वविवेकको कुरा हो।
स्वतन्त्र उम्मेद्वार आचार संहिता
तर यो चाहिँ एउटा परीक्षाको घडी हो क्या, किनभने अहिले यहाँ पक्ष र विपक्षको लागेर वकालत गरेर यहाँ कसैलाई भोट दिने नदिने भन्ने कुरो होइन। तर यति भन्ने चाहिँ सकिन्छ कि तपाईँ हामीले दिनमा के हो र अँध्यारोमा के हो भन्ने कुरालाई छुट्याउने स्वविवेक प्रयोग गरेर यो परीक्षाको घडीमा छौँ। यो परीक्षाको घडीमा नेपाल अधिराज्यभरिका चाहिँ नि यहाँ तपाईँको चाहिँ दाजुभाइ दिदीबहिनीहरू सामेल भएका छन्। इभन म पनि त आएर यहाँनिर हिँडेँ नि त होइन। यसको मतलब के हो त भन्दाखेरि चाहिँ म त मेरो त निर्वाचन क्षेत्र होइन, म त निर्वाचन भोट लाउने पनि होइन, तर म यहाँ किन चाहिँ सामेल भएँ त भन्दाखेरि चाहिँ यो मेरो नेपाल हो, यो नेपाल भन्ने किर्तिपुर भन्ने चिज चाहिँ नेपाल भन्ने ठाउँमा छ र यो मेरो पनि हो र यो हाम्रै देशभित्रको सबैजनाको हो भन्ने एउटा भाव हुन्छ। र तपाईँहरू सबैजना आज जति पनि देश विदेशबाट मिडियामा हेर्दै हुन्छ तपाईँहरूले त्यो पनि देख्नुहुन्छ क्या।
हजुर
त्यस कारणले गर्दाखेरि मैले भन्नु खोजेको के हो भने यो समग्रमा नेपालीहरू सबैको एउटा परीक्षाको घडी हो र यो परीक्षाको घडीमा चाहिँ अब कस्तो तरिकाले उत्तीर्ण हुने हो त, यो चाहिँ आम जनताको तपाईँको के हो त भन्दाखेरि मूल्याङ्कनको कुरा हो। र यहाँ कसैलाई कसैलाई भोट दिनुहोस्, यसलाई भोट they भोलि भोट they होइन। अब हामी समीर बोलिरहेको छौँ, म त किनभने हामीसँग त राज्यहरू त भयङ्कर लाग्छ नि त, तपाईँलाई थाहै छ। विगतमा म त जेल पनि परेँ होइन, कस्टडीमा परेँ, 14-14 दिनसम्म म हिरासतमा पनि बस्नु पऱ्यो बोलेकै आधारमा। अब मलाई चाहिँ नि अहिले विभिन्न आरोप लाएर फेरि लाउन पनि सक्छ नि त, यो बोल्यो यस्तो मौन अवधि बोल्यो, अब म बोल्न सक्छु, मेरो व्यक्तिगत स्वतन्त्र कुरा। अगर यति बोल्दाखेरि सबै जनतालाई भेलामै जानु होला, चुनाव लाउनु होला, तपाईँको स्वविवेक प्रयोग गर्नु होला, तपाईँले चाहिँ नि सही र गलत के हो भन्ने कुरा छुट्याउनु होला भनिरहँदाखेरि होइन, त्यो कुरा चाहिँ के हो त भन्दाखेरि उहाँहरूको स्वविवेकको कुरा हो र उहाँहरूले कसरी प्रयोग गर्नुहुन्छ त्यो चाहिँ तपाईँहरूले जान्नुपर्छ भन्छु म चाहिँ। त्यस कारणले गर्दाखेरि अब किर्तिपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले नेपालको रिप्रेजेन्ट गरिरहेका छन् र उहाँहरूलाई सबै साथ समर्थन गर्नका लागि फेरि नेपाल अधिराज्यभरिका दाजुभाइ दिदीबहिनीहरू लागिरहेका छन्।
हजुर,
र मलाई लाग्छ आउने दिनमा यसले चाहिँ नि आउने दिनमा एउटा परिवर्तनको एउटा चाहिँ नि विकासको होइन एउटा ढोका खुल्नेछ भन्ने पनि लागेको छ यो चुनावले होइन। र म पनि आफ्नो अत्यन्तै व्यस्तताको समय बावजुद विभिन्न मेरो आफ्नै कामकाज छोडेर म यहाँ आएर चाहिँ किर्तिपुरमा चाहिँ बसेको कारण पनि त्यही हो है। र मलाई लाग्छ जहाँसम्म लाग्छ होइन, र अब चाँडै अब आज 15 गते भइहाल्यो होइन, 14 गते भइहाल्यो, भोलि
14
14 गते
15, पर्सिको दिन 16 गतेको दिन स्वविवेकको प्रयोग गर्ने दिन आउँदैछ जस्तो लाग्छ मलाई
हो। जस्तो अघिकै अडियोमा हामीले भिडियोमा के सुन्यौँ भनेदेखि एउटा ल्यापटप बोकेर चाहिँ नि तपाईँको होइन किर्तिपुरको डाँडामा बसेर 3 देखि 4 लाखसम्म हामीले चाहिँ कमाउन सक्छौँ, इन्कम गर्न सक्छौँ भन्ने खालको कुरा आयो नि त। यो त किर्तिपुरवासीको लागि त खुसीको खबर होइन र?
चाहिँ। योभन्दा दुखीको कुरा चाहिँ केही पनि होइन। पहिला कुरो हेर्नुहोस् होइन, किनभने नि पहिला हाम्रो सायद हाम्रो प्रधानमन्त्री अहिले हुनुहुन्छ होइन, अब माननीय प्रधानमन्त्री नै हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री भन्छ होइन।
होइन, त्यो त खुसीको खबर, कसरी दुखी भयो त यो? सम्माननीय
म त सबभन्दा सम्माननीय त यो कृषकहरू छ नि, जो मजदुरहरूलाई त सम्माननीय भन्नुपर्ने हो खासमा।
उहाँहरूले उत्पादनको चिज हामीले खाइराखेको छौँ,
उसले खान्छ, प्रधानमन्त्रीले खाने पनि त्यही हो, हामीले खाने पनि त्यही हो। यहाँ अहिलेसम्म हामीहरू यहाँ हाम्रो चाहिँ नि सामाजिक सञ्जालमा बोल्यौँ होला, बोलेर भरे फेरि खाने बेला त त्यही कृषकले नै खुवाएरै
उत्पादन
उब्जाएको चिज।
पाल्छ।
गरेको
अब भोक पनि लाग्न लागिरहेछ, एकछिनबाट कृषकले उत्पादन गर्छ। सबभन्दा सम्माननीय त ती कृषकहरू, ती मजदुरहरू होला जस्तो लाग्छ। यद्यपि हाम्रो राज्यको कानुनमा भए अनुसार होइन, मर्यादा भन्दो रहेछ नि त। मर्यादा क्रम त सबभन्दा पहिलो चाहिँ कृषकहरू हुनुपर्ने हो क्या खासमा, तर त्यो ठिकै छ, त्यसलाई यताउति राख्नु होला। तर मैले यो कुरा गरिरहँदाखेरि के भन्छु भने हाम्रो केपी बाले, हाम्रो अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ हामी के गर्छौँ, तपाईँहरूको घर घरमा रेल ल्याउँछौँ भनेर भनेको थियो क्या,
घर घरमा पाइपको ग्यास
घर घरमा पाइपलाइन ग्यास ल्याउँछौँ भनेको थियो, घर घरमा तपाईँको चाहिँ अब तपाईँहरू के अरे ट्रेनको टिकट काट्नलाई रेडी हुनुहोस् भन्नुभएको थियो। हाम्रो चाहिँ नि पानी जहाज कुद्नेछ, हाम्रो तपाईँको नेपालको पानी जहाज चाहिँ कुद्नेछ भनेर भन्नुभएको थियो। अनि हिजो अस्ति एउटा इन्टरभ्यू सुने कि पुरा हास्यास्पद उठ्यो, के भन्नुभयो भन्दाखेरि त अनि के घर घरमा मैले ट्रेन ल्याएर के घर चाहिँ तपाईँहरूको नराख्नु पर्ने हो र भनेर जवाब दिनुभयो क्या।
भनेपछि बहुत यो गैर जिम्मेवार
अनि यस्तो गैर जिम्मेवारी कुराहरू गरेर हिँडिरहेछ होइन। अब साङ्गठनिक हो अनि होइन त्यो त उहाँ त अब त्यो एजमा ठिक छ, उहाँले त्यो बोल्नुभयो होला होइन, त्यत्रो चिज भइसकेर अब अहिले आएर फेरि हाम्रो गगन थापाज्यूले यस्ता खालको कुराहरू गरिसकेपछि अनि यहाँ 3 लाख 4 लाख खाने युवा चाहिँ को छ हौ, के कुन चाहिँ जागिर खाँदा यहाँ खान्छ हौ, म अचम्म लाग्छ क्या।
भनेपछि उहाँकै ड्याङमा चाहिँ अहिले गगन थापालाई तपाईँले लिन खोजिराख्नु भएको छ अहिले। भनेपछि यो मनगणन्ते कुरा हो, यो
योभन्दा ठुलो मनगणन्ते त कुरा के छैन। तर यहाँ राजमान मानवज्यू भन्ने एकजना स्वतन्त्र उठ्नु भएको छ कि, उहाँहरूले चाहिँ 77 घर परिवारलाई लगभग 370 त्यस्तै 80-90 को हाराहारी, लगभग 350देखि 400को हाराहारीमा उहाँहरू घर परिवार हुनुहुँदो रहेछ।
अवैज्ञानिक अव्यवहारिक हो यो।
प्रति व्यक्ति आय $5500 क्यापिटल इन्कम उहाँहरूको रहेछ।
ओहो हजुर,
उहाँले चाहिँ गर्नुभएको रहेछ क्या वास्तवमै क्या। उहाँले चाहिँ अब गफ गरेर होइन, $5500 भनेको कति हुँदो रहेछ यो पनि हाम्रो दर्शक महानुभावहरूलाई देखाउन एउटा यो बुझ्नु पनि।
काम गरेरै उहाँले चाहिँ
अहिले कति छ डलरको भाउ?
132 एबभ राखौँ न मोटामोटी, इन्टु 132।
5500 इन्टु 132 भनेको लगभग 7,26,000 हुँदो रहेछ होइन?
होइन होइन, अलिक हुँदैन होला।
132
6,60,000
ए
ए कति अरे, 5500 इन्टु
ए 5500
5500 हो नि त, 5500
100 कति अरे 32,
7,26,000
132।
132, 7,26,000 डिभाइड 12 भनेको लगभग 60,000 रहेछ क्या।
7,26,000
भनेको प्रति व्यक्ति घरको सबैजनाले 60 60 खाँदाखेरि 3जना छ भने 1,80,000, 4जना छ भने वार्षिक होइन, मतलब महिनाको, त्यो चाहिँ
वार्षिक।
महिनाको।
महिनाको त्यति हुँदो रहेछ क्या।
ओहो
भन्नु खोजेको चाहिँ के देखिन्छ त भन्दाखेरि वास्तविकता गरेर देखाएका व्यक्ति चाहिँ हाम्रो राजमान मानवज्यूले चाहिँ देखाउनु भएको छ होइन भने तपाईँको नेवा लहना भन्ने ठाउँमा होइन तपाईँहरू आएर हेरेर महसुस गरेर तपाईँहरूले त्यहाँ देख्नुहुन्छ क्या। उहाँले चाहिँ त्यो गर्नुभएको छ। उहाँ विगत 16 वर्षदेखि झाडु मतलब बढाल्ने पनि काम गर्नुहुँदो रहेछ है।
झाडु पोचा।
अनि आज मैले बिहानै देखिरहेको थिएँ, बिहानै उठेर झाडु लाउँदै हुँदो रहेछ क्या।
हजुर
अनि अचम्मै पनि लाग्यो है।
हजुर
अनि श्रम गरिरहने है। अब उहाँ प्रायः जस्तो 6 महिना चाहिँ तराई साइडमा बढाल्नु हुँदो रहेछ, अब जाने बेला हुन लाग्यो भने हुन्थ्यो है।
ए ए
अनि यस्तो व्यक्ति चाहिँ ले बरु देला, किन उहाँसँग चाहिँ भिजन पनि छ, म गरेर देखाउँछु भन्ने खालको होला। तर यस्तो गफले चाहिँ चल्छ जस्तो लाग्दैन मलाई।
हिजो त उहाँले त गफ मात्रै गर्यो, उहाँहरूको के अरे उहाँले त प्र्याक्टिकली रूपमा त उहाँहरू त जिरो छ नि, उहाँहरूको भनाइले त सुनाइले त।
त्यो त मैले भन्दैछु त होइन। यो एउटा अचम्म लाग्दो कुरो के छ भने अब यो गफैले चल्ने रहेछ यार, घरिघरि त मलाई यस्तो लाग्छ होइन। हुन पनि अब टोल टोलसम्म जरा गाडिदिएको छ होइन, टोलको टोल कमिटीदेखि लिएर तलसम्म जरा गाडिदिएको छ। अनि त्यहाँसम्मको तपाईँको चाहिँ नि पुऱ्याएको होला है, अब रोजीरोटी चलाइदिएको होला। रोजगार भनेको त्यही तरिकाको रोजगार होला नि त, त्यही भएर पनि हुनसक्छ क्या।
जस्तो हिजोको दिनमा हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले ग्यास प्रत्येक घर घरमा चाहिँ ग्यास पाइपबाट चाहिँ ग्यास दिने होइन, रेल ल्याउने, पानी जहाज, जसरी उहाँले त्यो गफ दिनुभयो।
हो
अहिले पछिल्लो समय चाहिँ आशा गरेको व्यक्ति अथवा हुन्छ नि नेतृत्व भनेको चाहिँ गगन थापालाई मान्थे होइन, भने चाहिँ उहाँले पनि त्यस्तै गफ गर्न थाल्नुभयो भन्ने तपाईँको आशय व्यक्त हो।
होइन, उहाँ धेरैचोटि चुकिसक्नु भयो क्या।
तर
पहिला नम्बर वानमा त उहाँले अहिले उहाँको अहिले राजनीतिक यो रूपमा उहाँ धेरैचोटि चुकिसक्नु भएको छ। अहिले रिसेन्टली नै हेरौँ न, अहिले मैले सञ्चार माध्यमतिर मिडियातिर मैले सुन्दैछु, हुन त कानुन होला सबै कुरा होला, यो विषयमा बोल्नु कतिको जायज होला त्यो अलग कुरो रह्यो, विचाराधीन कुरा हो। अहिले हामीलाई नेपालकै राजनीतिक सिनारीमा सबैभन्दा अहिले चर्चाको विषय चाहिँ हाम्रो अहिले माननीय रवि लामिछानेज्यू, उहाँलाई चाहिँ तपाईँको अहिले नेपाल भ्रमणमा फ्रीमा उहाँ चाहिँ नि गरेर राखेको छ नेपाल सरकारले, गराइराख्नु भएको छ।
ओहो उहाँहरूले भ्रमण गराइराख्नु भएको छ, कहिले चितवन,
कहिले चितवन, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ लगेको देख्छु क्या।
आज भर्खरै काठमाडौँ होइन, फेरि तुरुन्तै फेरि तल कास्की लाने कुरा छ।
आज काठमाडौँ पनि आउनु भएको छ क्या। अनि त्यहाँबाट लगभग लगभग अब 3 महिना हाराहारी होला, 3 महिनासम्म पाउँछ कानुनले। अब त्यहाँबाट थपेर पनि नेपालको कानुनमा चाहिँ 3 महिनाभन्दा माथि चाहिँ लाने कुनै पनि कानुन त छैन, तर त्योभन्दा बेसी पनि लान सक्छ, किनभने नेपालको कानुन दैवले जानु भन्छ नि त कहिलेकाहीँ होइन। त्यहाँ चाहिँ के देख्छु भन्दाखेरि उहाँसँग धेरैवटा प्रमाण उहाँले देखाइदिउँ देखाइदिउँ भन्थ्यो अरे क्या, संसदमा नि सुनेको मैले, हाम्रो माननीय गगन थापाज्यूले, म यस्तो यस्तो प्रमाण छ देखाइदिउँ, यस्तो यस्तो चेक काटिदिउँ देखाइदिउँ, यो एउटा देखाइदिउँ, यो म यहाँ चाहिँ यस्तो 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 देखाइदिउँ देखाइदिउँ भनेर 6-7 चोटि एउटा प्रमाण चाहिँ देखाइदिउँ कि देखाइदिउँ भन्दै हुन्थ्यो।
कसले चाहिँ? ए देखाउन चाहिँ सक्नु भएको छैन उहाँले,
अब अहिले प्रमाण खोजी हुँदैछ अरे के के भ्याट कि भ्याट देखाइदिए भइहाल्थ्यो नि आनन्दले।
देखाउनु भएको छैन। हजुर हजुर।
के अरे अब हुन्छ शब्द पुरा लन्ठै साप भन्छ नि, त्यो भइहाल्थ्यो नि
तपाईँलाई के लाग्छ त त्यो देखाइदियो भन्ने चिज चाहिँ उहाँसँग भएर पनि उहाँले नदेखाउनु भएको हो कि, अथवा उहाँको हातमै त्यो प्रमाण नभएर नदेखाउनु भएको हो कि, अथवा आँट नगर्नु भएको, के लाग्छ तपाईँलाई?
होइन। यो देखाइदिउँ देखाइदिउँ भन्थ्यो होइन। अब यो कहाँ देखाउने हो कि उहाँलाई थाहा छैन कि भए, त्यो पनि त हुनसक्छ नि त होइन, कहाँ देखाउने भन्ने कुराहरू त्यो पनि ज्ञान नभएर हो कि भए के हो होइन। देखाइदिउँ कि देखाइदिउँ भन्छ, अब कहाँ देखाउने मलाई पनि थाहा छैन क्या।
हजुर हजुर।
त्यो भोलि गएर न्यायालयले निर्कल गर्ने होला, यो विषयमा त्यति नै गरौँ होला कुरा है।
हजुर
र रह्यो कुरो के भने अब नेपालमा अचम्म खालको राजनीतिक चल्दो रहेछ क्या अझै पनि है, अझै पनि अब पनि हामी बुझ्दैनौँ, अझै पनि यस्तै हावाको कुरामा चाहिँ हामी पछि लागेर राख्यौँ भने चाहिँ देश कहाँ जान्छ त्यो बडो चिन्ताको विषय लाग्छ मलाई है। अब सुन्छु मैले कति कति हजार तपाईँको 1500 र 1000 तेल गरेर 1500 2500-2500को तपाईँको चाहिँ नि लाइनमा 2500 रुपियाँ दिने, बाइक लिएर आउने, पड्काउने, हिँड्ने भन्ने पनि कता कता सुने होइन।
हजुर।
तर अब त्यसको प्रमाणित कुरा त ठोस कुरा छैन, त्यो आम जनसमुदायलाई नै छोडिदिउँ त्यो कुराहरू होइन।
छैन।
र अब त्यो कुरा देखिने कुराहरू होला होइन।
हजुर।
र मलाई के लाग्छ भने अब जनताले बुझ्ने बेला आयो। जनताको पैसा दोहन गरेर है चुनाव लड्ने अब त्यो दिन अब गयो जस्तो पनि लाग्छ। त्यो बुझ्नु पनि हुन्छ जस्तो पनि लाग्छ, सबैजनाले बुझ्नु पनि आवश्यक जस्तो लाग्छ। किनभने अब सधैँभरि हामी यही तरिकाले जाने, यही तरिकाले अगाडि बढ्ने हो भने त अब कसरी चाहिँ तपाईँको चाहिँ सच्चा जनप्रतिनिधि चुन्न सक्छौँ त? हामी चुन्नै सक्दैनौँ क्या। अब म त एउटा कुरो के भन्न चाहन्छु भने यो स्थानीय सरकार छ नि, स्थानीय सरकार चाहिँ पूर्ण रूपमा अब यो 84मा चाहिँ यो गैरदलीय बनाउनुपर्छ,
दलबिन स्वतन्त्र बनाउनु पर्यो।
दलबिन। कुनै पनि पार्टीले त्यहाँ पार्टीको प्रतिनिधिलाई पठाउने होइन, त्यहाँ स्वतन्त्र जान्छ। काङ्ग्रेसको भयो जस्तो चुनाव चिन्ह तपाईँको दिन पाएन कि, मतलब त्यो भोट नदिकन त्यो तपाईँको दलीय हुनु भएन क्या स्थानीय सरकार चाहिँ क्या।
हजुर।
त्यो चाहिँ स्वतन्त्रले चुन्छ अनि स्वतन्त्रबाट बन्ने खालको एउटा नीति ल्याउनुपर्छ जस्तो देख्दैछु मैले चाहिँ। त्यो किन भन्छु भन्दाखेरि चाहिँ स्थानीय सरकारको त्यो कारणले गर्दाखेरि जनतामा चाहिँ ठुलो विभेद जनतामा चाहिँ देखियो क्या। किनभने डोर टु डोर जनतासँग सरकार राख्ने भएकोले गर्दाखेरि त्यो सरकारको त्यो स्थानीय सरकार चाहिँ तपाईँको स्वतन्त्र भयो भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि हरेक जनताले सेवा सुविधा लिन सहज हुन्छ र त्यो सहज बनाउन चाहिँ, किनभने त्यहाँ पार्टीको प्रतिनिधि भइसकेपछि के हुँदो रहेछ भन्दा नेपालको कानुनमा चाहिँ ठ्याक्कै खारेज गरिदिइहाल्ने क्या दलले। जस्तो अब तपाईँ एउटा पार्टीबाट निर्वाचित हुनुभयो नि, तपाईँलाई खारेज गरिदिइहाल्दो रहेछ क्या दलले, कारवाही गरेर निकालेपछि के गर्नु छ ल भन्नुहोस् न तपाईँ। त्यो एउटा प्रावधान रहेछ। त्यो भएर यो दल जनताले चुने पनि त्यो जनताको मत सदुपयोग भएन, जनताको अधिकारलाई काट्न सक्ने दल ठुलो भयो क्या।
जनताले चुने पनि को सदुपयोग भएन, अधिकार।
पक्कै पनि
जनताभन्दा ठुलो दल हो त होइन नि त। किन भन्दाखेरि जनताले दिएको मतलाई खारेज गर्ने अधिकार पार्टीले किन दियो क्या? यो चाहिँ मलाई टेन्सन, यो चिज चाहिँ तपाईँको चाहिँ दुःख लाग्दो कुरो चाहिँ त्यो भयो क्या,
जनता जनार्दन हो होइन,
हुनु पर्ने हो। अनि जनताले दिएको मत अनि जनताले खारेज गर्नुपर्नेमा पार्टीले खारेज गरिदिएपछि त सिद्धियो त, अनि त्यो दलतन्त्र भएन त। त्यो दलतन्त्रलाई चाहिँ अब नेपाली जनताले खारेज गर्ने बेला भयो। अब त्यसको लागि चाहिँ अब आम जनताले बुझ्ने बेला आयो। जनताको मतलाई दलले खारेज गर्ने अधिकार भइन्जेलसम्म दलतन्त्र चलिबस्छ कि। यसलाई हामीले बुझ्ने बेला आएको छ जस्तो लाग्छ मलाई।
हजुर, ओके। पक्कै पनि हामी यो विषयलाई लगभग लगभग यहीँ नै थाती राखौँ होइन। अब अन्तिममा हामी छौँ। तपाईँको मत फरक होला होइन, तपाईँको पाटो फरक होला, आस्था फरक होला होइन। तर अहिले पछिल्लो समय फेरि घुमिफिरी हामी रवि लामिछानेका किन गइराखेका छौँ भनेदेखि रवि लामिछाने भयो, जस्तो अब हाम्रो झापाको दुर्गा प्रसाई भयो, उहाँहरू चाहिँ अहिले कस्टडीमा हुनुहुन्छ होइन।
दुर्गा प्रसाई।
तपाईँलाई के लाग्छ, उहाँहरू साँच्चीकै गल्ती हुनुहुन्छ र उहाँहरूलाई यसरी कस्टडीमा हालिएको छ कि, अथवा उहाँहरूलाई वैकल्पिक शक्ति, उहाँहरू चाहिँ वैकल्पिक शक्ति भएर आउन सक्छ हाम्रो ठाउँमा, त्यही भएर उहाँहरूलाई चाहिँ जराइमा अथवा पलाउँदै गरेको अवस्थामा चाहिँ निमाट्ने काम भइराखेको छ, कि के लाग्छ?
होइन,
कता कता त्यस्तो शङ्का पनि अहिले उब्जिराखेको छ।
राज्य शक्ति के छ भन्दाखेरि निर्मम हुन्छ राजनीति है। एउटा कुरो आम नागरिकलाई बुझ्न जरुरी छ। दुईटा तरिकाले परिवर्तन आउँछ हेर्नुहोस्, एउटा ब्यालेटबाट, एउटा तपाईँको बुलेटबाट, अर्थात् तपाईँको क्रान्तिबाट भन्छ क्या।
क्रान्ति
एउटा चिज चाहिँ म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने सबैभन्दा सर्वोत्तम विधि, सबैभन्दा उच्चतम बिन्दु भनेको, उच्चतम सजिलो उपाय भनेको चाहिँ ब्यालेटबाट हो, त्यो भोटबाट हो। जब तपाईँले आफ्नो अधिकार सही ठाउँमा सदुपयोग गर्नुहुन्छ नि, त्यतिखेर तपाईँले त्योभन्दा ठुलो गोली, त्योभन्दा ठुलो क्रान्ति अरू केही पनि हुँदैन। अब कि त क्रान्ति गरेर मर्नै पर्यो, हत्या हिंसा हुनै पर्यो, त्यो हुनु पर्यो, होइन भनेदेखि अब यतिको युगमा आएर हामीहरू अहिले तपाईँको सिकारी कृषि औद्योगिकबाट अहिले हामीहरू सूचना र प्रविधिको युगमा आइरहँदाखेरि अहिले दसौँ हजारले तपाईँहरूको चाहिँ नि यो भिडियो हेर्नु पनि हुन्छ। दसौँ हजारले हेरिरहँदाखेरि हामीले बुझेर यति मात्र हो, भोट यसरी दिनुपर्ने रहेछ मात्रै पनि जान्यो भनेदेखि कुनै हतियार, कुनै तपाईँको चाहिँ नि क्रान्ति गरिरहनै जरुरी छैन क्या। सही र गलत छुट्याएर लगाइदियो भने काम तमाम हुन्छ क्या। तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु, तपाईँले लगाएका मतलाई यदि खारेज गर्दैछ भने त्यो के त्यो हाम्रो लागि राम्रो कुरो त होइन नि त। तपाईँ हामीहरूले चुनेर पठाएको प्रतिनिधि सबैको साझा प्रतिनिधि हुनुपर्ने हो नि त, होइन? त्यो भए त भएन नि त। त्यस कारणले गर्दाखेरि अब यो चिजहरूमा बुझेर हामीले चाहिँ अलिकति यो व्यवस्थालाई पनि परिवर्तन गर्न ल्याउनुपर्छ, न कि तपाईँको चाहिँ नि हजारौँलाई बलि चढाएर होइन, त्यो भोटबाट नै आउन सक्छ। त्यो भोट भनेको चाहिँ तपाईँले सही र गलतले छुट्याउनु भएर, र सही र गलत छुट्याउने चाहिँ कतिखेर हुन्छ भन्दाखेरि असल मान्छेहरू, राम्रा मान्छेहरू पनि बोल्दाखेरि र राम्रा मान्छेहरू तपाईँको चाहिँ नि होइन ले सहभागिता जनायो भने चाहिँ त्यतिखेर परिवर्तन आउँछ। होइन भने असल मान्छे चुप लाग्छ, खराब मान्छेहरू हाबी भइहाल्छ कि। त्यो हिसाबले गर्दाखेरि अब रवि लामिछाने, हाम्रो चाहिँ नि के अरे हाम्रो दुर्गा
दुर्गा प्रसाई।
दुर्गा प्रसाई।
परसाईहरू अहिलेको सिनारियोमा उहाँहरू कुन तरिकाले कुन ब्याकग्राउन्डबाट आइरहेछन् त, त्यो आम जनमानसले बुझ्ने बेला हो। मैले यहाँनिर उहाँहरूको पक्षमा पनि र उहाँहरूको समर्थनमा पनि म बोल्न चाहन्न, किनभने यो चाहिँ जनताले निहालिरहेको कुरा हो, निहालिरहनुपर्छ। तपाईँले यो के हो, सत्य हो कि गलत हो, त्यो कुरा तपाईँले छुट्याउँदै जानुपर्छ अहिले।
हजुर,
अब यहाँ त भन्दाखेरि पक्षमा लाग्यो भने किन पक्षमा लागिस् भन्छ, तपाईँको चाहिँ नि विपक्षमा लाग्यो भने किन विपक्षमा लाग्यो, त्यो भएर म पक्ष विपक्षको कुरा होइन, यति मात्र भन्न चाहन्छु, तपाईँले कसरी स्वविवेक प्रयोग गर्नुहुन्छ, तपाईँको कमेन्ट र तपाईँको विचार पनि हेर्न चाहन्छु म। तपाईँले विचार गर्नुहोस् एकचोटि।
भनेपछि उहाँहरू अलिकति कहीँ कतै केही कुरामा ढुलमुलिराख्नु भएको छ कि भन्ने आशय पनि तपाईँले दिनु खोज्नु भएको हो कि जस्तो मलाई लाग्यो।
अनि यस्तो हुन्छ, यस्तो छ, यो चाहिँ के भन्दाखेरि अब पुराना विरासतहरू अत्यन्तै तीव्र गतिमा अहिले ढल्ने क्रममा छ, बुझ्नुभयो नि।
जनताले कस्तो व्यक्तिलाई हामीले चाहिँ दिँदैछौँ,
त्यसलाई जोगाउन ठुलो चुनौती छ, किनभने अब काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरू जो छ उहाँहरूलाई ठुलो सङ्घर्षको अहिले अन्तिम चरम बिन्दुमा आइरहेछ। किनभने त्यो चाहिँ जनतामा आएको तपाईँको चाहिँ नि त्यो उहाँहरूको भनौँ न स्वविवेकको प्रयोगले गर्दाखेरि, चेतनाको कुराहरूले गर्दाखेरि।
चेतनाको कुरा
किनभनेदेखि अहिले रवि लामिछाने आउनुभन्दा अगाडि मेयर हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल आयो होइन, त्यसले एक खालको ओइम ल्याइदियो क्या। करिबन दसौँ एघारौँ लाख त समानुपातिक मात्रै भोट त्यहाँ हामीले रासोपामा देखिरहेका थियौँ।
जनतामा।
त्यो एउटा परिवर्तनका भोट थिए क्या, केही गर्छ होला भन्ने एक खालको जनताले एक आक्रोश खालको भोट थियो। अब त्यो आउने दिनमा तपाईँको पचासौँ लाख करोडौँमा परिणत हुनेवाला छ।
अब त्यसलाई रोक्न सकिएन भने के हुन्छ भन्ने कुरा। अब तपाईँको चाहिँ नि हर्क बालेनहरूको उदय भयो भने के हुन्छ, त्यसलाई पनि रोक्ने एउटा तपाईँको चाहिँ नि एउटा तरिकाहरू लाउँदैछन् क्या। त्यो चाहिँ एकदम तपाईँहरूले बुझ्नुपर्छ। यो चाहिँ मैले तपाईँहरूलाई अलिकति बुझ्नुपर्ने एउटा भाषामा तपाईँहरूलाई बताइदिएँ।
पक्कै पनि पक्कै। जस्तो अहिले हाम्रो रवि लामिछानेज्यू जसरी अहिले पटक पटक विवादमा आएर चाहिँ धरपकड भएर उहाँ चाहिँ कस्टडीमा बस्नु परेको छ हाम्रो अब लगायत होइन। तर आज बालेन शाह र हर्क साम्पाङहरू चाहिँ उहाँहरूले चाहेर विभिन्न हुन्छ नि त्रुटिहरू खोज्दा नि नपाएर उहाँहरूलाई चाहिँ नि त्यो अवस्थामा पुर्याउन नसकेका हुन् कि होइन?
हो, यस्तो
होइन, उहाँहरू चाहिँ अलिकति फेरि अब पटक पटक भयो होइन।
उहाँहरूले ठाउँ खोजिरहेका छन्, काहीँ भेटिन्छ कि भन्ने कुरा हो। त्यो भेटिरहेको अवस्था छैन। जस निष्कोट तरिकाले अगाडि बढिरहेको मान्छेलाई होइन त्यहाँ चलाउने ठाउँ नपाएर मात्रै होइन भने चलाइहाल्नेको अवस्था हो। अवस्था चाहिँ चलाइहालेर पक्राउ गरिहाल्ने पनि अवस्था हुन्थ्यो, तर त्यो अहिलेसम्म त्यो भेटिएको छैन क्या।
रवि लामी
त्यस कारणले गर्दाखेरि हो।
ओहो
अब हाम्रो रवि लामिछानेज्यू अनि हाम्रो के अरे दुर्गा
दुर्गा प्रसाई
दुर्गा प्रसाई।
प्रसाईज्यूहरूलाई म यति चाहिँ भन्न चाहन्छु, उहाँहरू तपाईँको चाहिँ नि एकदम हिउँले मतलब दुधले नुहाएकै जत्तिकै सफा हो, उहाँहरू एकदम प्योर हो, त्यो म भन्दिनँ। त्यो न्यायालयले र आम जनताले न्याय गर्नुहोला, तपाईँहरूले विचार गर्नुहोला है।
ओहो
किनभने उहाँहरू विगतदेखि नै विवादित विवादित। अब हाम्रो दुर्गा प्रसाईज्यू उहाँ कतिसम्मको विवादित मान्छे हो र कतिसम्म उहाँले पार्टीहरू छोडे, कतिसम्म सङ्गत गरे, भलै उहाँलाई थाहा छ, किनभने साँपले साँपको खुट्टा देख्छ अरे भन्ने पहिला उखानहरू पनि छन्। उहाँले कति कुराहरू सत्य कुराहरू देखाएकै छन्, किन सङ्गत गरेका छन् त उहाँले विभिन्न खाले मान्छेसँग सङ्गत गरेका छन्, विभिन्न तपाईँका चाहिँ परिपाटीका मान्छेसँग उठबस भएका छन्। उहाँलाई थाहा हुँदैन भन्न मिल्दैन। तर त्यसो भनिरहँदा उहाँ चाहिँ फेरि दुधले नुहाएको, उहाँ चाहिँ फेरि चोखो, उहाँले भन्नुहुन्छ नि म के अरे एउटा हुन त अब यसलाई अन्यथा नलिउँ होला, के अरे आठैको पानी खाएको खुमाईको छोरा हुँ म, केपी ओली भन्दा म धेरै नै चलाक छु भन्छ होइन, केपी ओली भन्दा म धेरै नै चलाक छु, धेरै नै यो छु भन्छ। उहाँको आशय त्यसलाई कसरी बुझ्ने? केपी ओली भन्दा अझ बाठो छु भन्छ, हजुरबाउको छोरो हो, नाति हो म भन्दै भनिरहँदाखेरि जनताले कस्तो मान्छे छोडेको, यो देशमा कस्तो मान्छेले विकास गर्न चाहन्छ है? यो देशमा चाहिँ के चलाक मान्छे नभएको हो र, के पढे लेखेको मान्छेले शासन सत्ता नगरेर हो र? होइन नि। यहाँ त निष्ठाको साथ यो देशलाई देशभक्ति मान्छे चाहिएको हो क्या, इमान्दारी चाहिँ मान्छे नभएको क्या। यहाँ पढे लेखेको मान्छे है, नजान्ने मान्छे होइन नि, सबै चिज भएको मान्छे, तर त्यो निष्ठाका साथ व्यक्तिहरू चाहिँ चाहिएको जस्तो लाग्छ मलाई। त्यो चाहिँ तपाईँ हामीले न्याय गर्ने बेलामा गर्नुपर्छ जस्तो लाग्छ मलाई।
Thank you so much, धेरै धेरै धन्यवाद। अन्तमा भन्न छुटेको होइन त्यस्तो केही छ भने तपाईँले भन्न सक्नुहुन्छ।
अब यति भन्न चाहन्छु म, अब सचेत बनौँ आम जनता, हामी सबैजना सचेत बन्न आवश्यक छ होइन। बेलामै हामीले सचेत भएनौँ भने चाहिँ हामीले धेरै दुःख पाउन सक्छौँ र तपाईँहरूले अलिकति पनि हिचकिचावट नगरिकन सत्यको खोजीमा जानुपर्छ सबैजनाले। सत्य के हो त्यो हामीले बुझ्न आवश्यक र सत्यले तपाईँलाई सबैलाई हामीलाई सारा मान्छेलाई नै एक हिसाबले फ्रिडम अर्थात् खुल्ला बनाइदिन्छ क्या है। पहिला तपाईँ मानव बन्नुहोस् अनि त्यहाँबाट अरू कुरा सोच्नुहोस्। हामी मानवै हुन सकिएन क्या, मानव बन्ने कोसिस गरौँ, त्यही म भन्न चाहन्छु।
हस्, धेरै धन्यवाद।
हस्, धन्यवाद।